नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। समाचार सुरु गर्नु अघि यस प्रसारणका मुख्य समाचारहरू। अछामदेखि अर्घाखाँचीसम्मका 11 वटा निर्माण कम्पनी कालो सूचीमा, कुनै पनि खरिद प्रक्रियामा भाग लिन नपाउने सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा जानकारी। अनुदानको माग गर्दै उखु किसानहरूको आन्दोलन जारी। उखु किसानले वर्षेनी आन्दोलन गर्नुपर्ने अवस्था अन्त्य गर्न जनप्रतिनिधिहरूको आग्रह। विगतका सहमति पूरा नभएको आरोपसहित नेपाल शिक्षक महासंघ पुनः आन्दोलनमा। भदौ 21 गतेसम्म माग पूरा नभए देशव्यापी कडा आन्दोलनमा उत्रिने चेतावनी। र कबाड संकलन र भण्डारणमा रोक लगाएपछि कबाड व्यवसायीहरू आन्दोलित। काठमाडौँ महानगरपालिकाले आफ्नो रोजीरोटी खोसेको व्यवसायीहरूको आरोप।
सकिनै लाग्यो प्रतीक्षाको घडी। अत्याधुनिक सुविधा सहित अनुपम अद्वितीय अनुभव बटुल्ने, रम्ने रमाउने, आराम मनोरञ्जन र विलासिताको दुनियाँमा एक नयाँ युगको आरम्भ। कहिल्यै नबिर्सने भव्य र आधुनिक विलासिताको नयाँ hub. Diamond Palace Lodge Plaza, Bageshwari Toll, Surkhet Road, Nepalgunj, Nepal. सम्पर्क नम्बर 0818530835।
अब समाचार विस्तारमा। नेपाल भ्रमणमा रहेकी भियतनामकी उपराष्ट्रपति भो थियान्ह सोआनले सोमबार राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट गर्नुभएको छ। शीतल निवासमा भएको भेटघाट दुई देशव्यापी व्यापार, पर्यटन, लगानी र प्रविधि हस्तान्तरणका लागि क्षेत्रमा द्विपक्षीय सम्बन्ध सुदृढ गर्ने सम्भावनाबारे छलफल भएको छ। भेटका अवसरमा राष्ट्रपति पौडेलले नेपाल र भियतनाम बीच आर्थिक सहकार्य विस्तारका लागि ठूलो सम्भावना रहेको बताउँदै यसलाई तीव्रता दिन नेपाल सरकार इच्छुक रहेको उल्लेख गर्नुभएको छ। राष्ट्रपति पौडेलले भियतनामले आफ्नो अर्थतन्त्रलाई विश्वकै गतिशील अर्थतन्त्रको रूपमा विकास गरेकोमा प्रशंसा गर्नुभएको छ। उहाँले बौद्ध धर्मले दुई देशका जनताबीच गहिरो सम्बन्धको सेतुको रूपमा काम गरेको र लुम्बिनीलाई भियतनामीहरूले पवित्र तीर्थस्थलका रूपमा हेर्ने गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। भियतनामकी उपराष्ट्रपति सुवानले नेपालको सन् 2030 सम्म मध्यम आय भएको मुलुक बन्ने र भियतनामको सन् 2045 सम्म उच्च आय भएको मुलुक बन्ने लक्ष्यलाई जोड्दै काम गर्नुपर्ने बताउनु भएको छ। उहाँले नेपालको अन्तर्राष्ट्रिय मञ्चमा शान्ति स्थापना र जलवायु परिवर्तनप्रति देखाएको प्रतिबद्धताबाट आफू प्रभावित भएको बताउनुभयो। समयमै काम नगर्ने अछामदेखि अर्घाखाँचीसम्मका 11 वटा निर्माण कम्पनीहरूलाई सरकारले कालो सूचीमा राखेको छ। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयको कालो सूचीमा परेका निर्माण कम्पनीहरूको सूची सोमबार सार्वजनिक गरिएको छ। कार्यालयका अनुसार बाँकेको शुभ आरए बिल्डर सप्लाइज, अछामको नवीन निर्माण सेवा, सुर्खेतको जेएमसी कन्सल्टक्सन र काठमाडौँ कासेम निर्माण सेवा कालो सूचीमा परेका छन्। त्यस्तै उदयपुरको विशाल होम निर्माण सेवा, बुढानीलकण्ठ काठमाडौँको जलेश्वरी महादेव यास्वी कन्सल्टेन्सी र मोरङको सगुन फेब्रिक्स प्राली, काठमाडौँको ग्यालेक्सी कन्स्ट्रक्सन एन्ड सप्लायर्स, डोल्पाको मस्टा भवानी निर्माण सेवा र अर्घाखाँचीको शहीद निर्माण सेवा पनि कालो सूचीमा परेको छ। कार्यालयका अनुसार काश्यप निर्माण सेवालाई 2 वर्ष, मस्टा भवानी निर्माण सेवालाई 1.5 वर्ष र अन्य सबैलाई 1 वर्षका लागि कालो सूचीमा राखेको छ। सम्बन्धित सरकारी कार्यालयको सिफारिसका आधारमा ती 11 वटा निर्माण कम्पनीहरूलाई कालो सूचीमा राखेको सार्वजनिक खरिद अनुगमन कार्यालयले जनाएको छ। कालो सूचीमा परेका कम्पनीहरूले कालो सूचीमा परेको अवधिभर सार्वजनिक निकायका कुनै पनि खरिद प्रक्रियामा भाग लिन नपाउने कार्यालयको भनाइ छ। कबाड व्यवसायी संघर्ष समितिले काठमाडौँ महानगर विरुद्ध विरोध प्रदर्शन गरेको छ। महानगरपालिकाले कबाड संकलन र भण्डारणमा रोक लगाएपछि कबाड व्यवसायीहरू आन्दोलनमा भएका छन्। सोमबार कबाड व्यवसायीहरूले भिरकुटी मण्डपदेखि कमलाधीसम्म काठमाडौँ प्लाजासम्म प्रदर्शन गरेका छन्। कबाड व्यवसायीहरू महानगरपालिका मेयर बालेन शाह विरुद्ध आक्रोश व्यक्त गरेका छन्। महानगरपालिकाले महानगरपालिकाभित्र कबाड संकलन र भण्डारणमा प्रतिबन्ध लगाएर आफूहरूको रोजीरोटी खोसेको व्यवसायीहरूको आरोप छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले मानव सभ्यताले आफ्नो संस्कृति पहिचान भुल्न नहुने बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित सांस्कृतिक र रचनात्मक अर्थतन्त्रको प्रवर्धन सम्बन्धी कार्यक्रममा उहाँले मौलिक संस्कृति र पहिचानतिर फर्केको अवस्थामा मात्रै समाज सभ्य, शान्त र खुशीमा आधारित हुने चर्चा गर्नुभएको छ। संस्कृति नै संसारभरि शान्तिको सन्देश फैलाउन सक्ने रणनीति, स्मारिका र शक्ति भएको उहाँको भनाइ छ।
मानव सभ्यताले आफ्नो संस्कृतितिर, आफ्नो पहिचानतिर फर्किनु पर्नेछ। फर्केको अवस्थामा मात्रै हाम्रो समाज फेरि पनि सभ्य समाज, फेरि पनि शान्त समाज र ह्याप्पिनेसमा आधारित समाज त्यो निर्माण हुन सक्छ। संस्कृति नै एउटा यस्तो शक्तिशाली रणनीति हो, संस्कृति नै एउटा शक्तिशाली सामरिकी हो जसले संसारभरि शान्तिको सन्देश फैलाउन सक्छ, मानव समाजलाई, मानव सभ्यतालाई समुन्नत बनाउन सक्छ। त्यो बाटोमा जानका लागि युनेस्को लगायतको जुन विश्वव्यापी प्रयत्न छ, त्यो प्रयत्नसँग हामी राष्ट्रहरू जोडिएका छौँ। यसले हामीलाई एउटा सफ्ट पावरको रूपमा, एउटा शक्तिशाली एउटा एकता सद्भावतिर लिएर जाने रूपमा हामीलाई लिएर जानेछ। केवल भौतिक विकासले, भौतिक विकासको होडबाजीले मात्रै मानव सभ्यतालाई शान्त बनाउन सक्दैन भन्ने दृष्टान्तहरू देखिएका छन्। त्यसका लागि यी विषयहरू हरेक समाजले, हरेक समुदायले बोकेका संस्कृतिका आयामहरू, अर्कोको सांस्कृतिक आयामप्रति, अर्कोको पहिचानप्रतिको अर्को पक्षको संवेदनशीलता, यो संवेदनशीलताले मानिसलाई चिन्दछ, मानिसलाई बुझ्दछ, मानवतालाई बुझ्दछ, मानवीयतालाई बुझ्दछ।
मन्त्री पाण्डेले हस्तकलासँग जोडिएका मौलिक पहिचान र मौलिकतालाई संरक्षण र प्रवर्धन गर्दै श्रमसँग जोडिनुपर्नेमा जोड दिनुभएको छ। पाल्पाको र तेह्रथुमको ढाका टोपीको उद्यम पनि अहिले बन्न थालेको बताउँदै उहाँले यसले संस्कृतितिर फर्काउने र संस्कृतिलाई उद्योगतिर जोड्ने काम गरिरहेको जिकिर गर्नुभयो। सरकारले अनुदान कटौती गरेको विरोधमा देशभरका उखु किसानहरूको आन्दोलन जारी छ। उखु किसानहरूले सोमबार पनि काठमाडौँमा धरना र प्रदर्शन गरेका छन्। मध्य प्रदेशसहित देशभरका उखु किसानहरूले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपैयाँ अनुदान र बक्यौता रकम भुक्तानी गर्न माग गर्दै आएका छन्। उनीहरूले गत आर्थिक वर्षको उखुको भुक्तानी रकम भुक्तानीको लागि समेत माग गरिरहेका छन्। प्रदर्शनमा सहभागी सर्लाहीको बालारा नगरपालिका प्रमुख रामा शङ्कर प्रसाद कुशवाहाले उखु किसानहरूले वर्षेनी अनुदान पाउन तथा मूल्य निर्धारणको लागि आन्दोलन गर्नुपर्ने अवस्था अन्त्य गर्न माग गर्नुभएको छ। उहाँले किसानले उत्पादन गरेको कुनै पनि वस्तुको मूल्य निर्धारण सरकारले एकलौटी गर्न नपाउने बताउनुभयो।
यो उखु किसानहरूले वर्षेनी आफ्नो अनुदानको रकम पाउनको लागि आन्दोलन गर्नुपर्ने र उखु किसानहरूले आफ्नो उत्पादनको मूल्य निर्धारण गरिदिनको लागि पनि आन्दोलन गर्नुपर्ने। हाम्रो देशमै अब कुनै पनि कम्पनीहरूले उत्पादन गरेको सामानहरू त्यो कम्पनीले आफ्नो मूल्य तोक्न पाउने, तर किसानहरूले उत्पादन गर्ने उत्पादनको मूल्य सरकारले तोक्नुपर्ने, किसानहरूको कुनै पनि त्यहाँ सहभागी नहुनुपर्ने। त्यसैले हामी सरकारसँग आग्रह गर्न चाहन्छौँ कि किसानले उत्पादित जुन पनि उत्पादन होस्, त्यो उखु होस्, धान होस्, गहुँ होस्, आलु होस्, मकै होस्, त्यसको मूल्य निर्धारण किसानहरूको सहभागितामा सरकारले तोक्नुपर्ने।
किसानहरूले अनुदान यथाशीघ्र भुक्तानी गर्न तथा किसानको सहभागितामा उखुको मूल्य निर्धारण गर्न समेत माग गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको कम्युनिस्ट आन्दोलन गम्भीर संकट र चुनौतीबाट गुज्रिरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीभित्र मात्र नभई हालको राजनीतिक परिस्थिति सबै राजनीतिक दलहरूको लागि चुनौतीपूर्ण रहेको टिप्पणी गर्नुभएको छ। राजनीतिक संकट र चुनौतीहरूको सामना गर्नका लागि पार्टीका प्रत्येक नेताहरूले सार्वजनिक कार्यक्रमहरूबाट आम नागरिक र कार्यकर्तामा सकारात्मक सन्देश दिनुपर्ने उहाँको भनाइ छ।
कि नेपालको कम्युनिस्ट आन्दोलन अहिले पनि निकै ठुलो सङ्कटको अवस्थामा छ, चुनौतीको बीचमा छ। हुन त नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपाली राजनीतिका सामु पनि नेपालका राजनीतिक दलहरूका सामु पनि यस्तै सङ्कटहरू छन्, चुनौतीहरू छन्। पार्टीहरूको बीचमा मात्रै होइन, पार्टीहरूका सामु मात्र होइन, संसारकै सामु पनि ठुल्ठुला सङ्कट छन्, ठुल्ठुला चुनौती छ। देशको राजनीतिमा, अन्तर्राष्ट्रिय राजनीतिमा चुनौती नै चुनौतीहरूको माझबाट हामी अगाडि बढिरहेका छौँ। त्यसो हुनाले चुनौती भन्ने कुराबाट आत्तिनु पर्ने, सङ्कट भन्ने कुराबाट तर्सिनु पर्ने कुनै आवश्यकता छैन।
अध्यक्ष नेपालले पार्टी सिद्धान्तमा आँच आउने काम गर्न कसैलाई पनि छुट दिन नसकिने चेतावनी समेत दिनुभयो। नेकपा एकीकृत समाजवादका वरिष्ठ नेता वामदेव गौतमले पार्टीका नेताहरू काठमाडौँ केन्द्रित भएको भन्दै आलोचना गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा वरिष्ठ नेता गौतमले सबै शीर्ष नेताहरू राजधानीमा मात्र रहने प्रवृत्तिका कारण पार्टी संगठनलाई कमजोर बनाएको टिप्पणी गर्नुभएको छ। उहाँले पार्टीमा बसेर पार्टीको नीति र सिद्धान्त पालना नगरेका नेताहरूलाई नक्कली कम्युनिस्टको संज्ञा दिनुभयो।
मैले जनतामा सिधै गइहाल्ने जिम्मेवारी खोजेको हो। जनतामा सिधै जाने चाहिँ के हुन सक्छ? के अरे मैले हेर्दाखेरि त्यो समाजवादी पार्टीमा के छ कस्तो छ त्यो सबै मलाई थाहा छैन। नराम्रो पनि हुनसक्छ मैले बोलेको, तर नराम्रो नमानिदिनु होला तपाईँहरूले। मैले नेता जति पटक म आउँछु सबै यहीँ हुनुहुन्छ। काठमाडौँ भेलीभित्र एकीकृत समाजवादी पार्टीका नेताहरू हुनुहुन्छ। अब यस्तो चाहिँ अवस्था भएपछि तल त निश्चय पनि नेता छैनन् तल्लो तहमा भन्ने मलाई लाग्यो हुनाले यति धेरै नेताहरूलाई साथमा लिएर पार्टीले यस्तो निर्णय गरोस् कि प्रत्येक पार्टीको प्रत्येक सदस्यले एउटा न एउटा जिम्मेवारी चाहिँ वहन गर्नुपर्छ।
कम्युनिस्ट पार्टीहरू सिद्धान्त बिना चल्न नसक्ने उल्लेख गर्दै उहाँले अन्तर्पार्टी संघर्ष आवश्यक रहेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेको समयमा पार्टीले डर, लोभ र अन्यलबाट मुक्त भएर देशप्रतिको जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले कांग्रेसको 84मा आफ्नो अवस्था कस्तो होला भन्ने मानसिकता त्यागेर अगाडि बढ्न जरुरी रहेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले हप्ता हप्तामा आलो पालो प्रधानमन्त्री बन्ने कुरा सम्झाउने गरेको उल्लेख गर्दै पद छोड्लान् कि नछोड्लान् भन्ने अन्यलमा बस्न नहुने जिकिर गर्नुभएको छ।
यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको केबाट मुक्त हुनुपर्छ भने 2084मा मेरो अवस्था के होला भन्ने कुराबाट मुक्त हुनुपर्छ। नेपाली कङ्ग्रेस केबाट मुक्त हुनुपर्छ भने अलि पछाडि चाहिँ यो आलो पालो आलो पालो भनेर चाहिँ हप्तामा एकपटक प्रधानमन्त्री केपी ओलीले जुन भन्नुहुन्छ नि, हामीले बिर्से पनि सम्झाउनुहुन्छ नि हामीलाई, म छोड्छु छोड्छु भनेर, उहाँले छोड्नु होला कि नछोड्नु होला भन्ने कुराबाट अलमल मुक्त हुनुपर्छ। आफ्नो कर्म गर्ने नेपाली कङ्ग्रेस पार्टी यो बेलामा यो पार्टीको धर्म के हो, त्यो धर्मलाई निर्वाह गर्नको लागि हामीले गर्नुपर्ने कर्म के हो भन्ने कुरा, त्यो डर लोभ सबै कुराबाट मुक्त भएर गऱ्यो भने पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्छ। जसरी हामीले योभन्दा पहिला हामीले गरेर आयौँ, हामीले विभिन्न चरणमा गरेर आयौँ। पार्टीको कार्यकर्ताको सन्दर्भमा पनि त्यही हो। हामी पार्टी राजनीतिमा किन लागेको? हामी समाजको बृहत्तर हित गरौँ भनेर लागेको। त्यो लाग्ने काम मुख्य हो नि, त्यो लाग्ने क्रममा जिम्मेवारी आउँछ, जिम्मेवारी आउला नआउला, अहिले भएको सांसद अर्कोपल्ट सांसद नहोला, अहिले पार्टीको महामन्त्री छु, तपाईँहरूको माया छ, शुभेच्छा छ, ठुलो जिम्मेवारीमा जान्छु भन्ने महत्त्वाकांक्षा पनि राख्ला, तर पुगेन भने पुगेन नि। म त्यो महत्त्वाकांक्षा राख्छु भन्दै गर्दाखेरि त्यो महत्त्वाकांक्षालाई पुरा गर्नका निम्ति म चाहिँ हिसाब किताब गर्छु, यो मिलाउँछु त्यो मिलाउँछु भन्दै गयो भने त्यो डर र लोभले सकाइदिन्छ। पऱ्यो भने उ त्यो पछाडि गएर बसौँला, साथीहरूसँग चकटीमा गएर बसौँला भन्ने सोच्यो भने बल्ल मैले मेरो आफ्नो भूमिका निर्वाह गर्न सक्छु।
महामन्त्री थापाले पार्टीभित्र पठन संस्कृतिको विकास गर्नका लागि साहित्यकारहरूलाई उत्प्रेरित गर्नुपर्ने धारणा समेत गर्नुभयो।
बैतडीको दशरथचन्द नगरपालिकाले उज्यालो दशरथचन्द कार्यक्रम शुभारम्भ गरेको छ। नगरपालिकाभित्रका मुख्य बजार, सार्वजनिक स्थान र मन्दिरमा बत्ती बाल्ने उद्देश्यले यो कार्यक्रम शुभारम्भ गरिएको जनाएको छ। नेपाल विद्युत प्राधिकरण बैतडी वितरण केन्द्रको प्राविधिक सहयोगमा आइतबार साँझ नगरपालिकाले गोठलापानी गढी र शाही लेक बजारमा 72वटा बल्ब जडान गरी नगर प्रमुख पुष्पराज जोशी लक्खा भाइले सेवा थालनी गर्नुभएको छ। विद्युत लाइन रहेको ठाउँमा राष्ट्रिय प्रसारण लाइन र नपुगेका सार्वजनिक स्थानहरूमा सयौं बत्ती जडान गरिने नगर प्रमुख जोशीले बताउनुभयो। नेपाल शिक्षक महासंघले सोमबारदेखि पुनः देशव्यापी आन्दोलन सुरु गरेको छ। महासंघले सरकारले विगतमा भएका सहमतिहरू लत्याएर विद्यालय शिक्षा विधेयक पास गर्न खोजेको आरोप समेत लगाएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विधेयकले शिक्षकहरूको सेवा सुविधा र स्थायित्व अधिकारलाई कमजोर बनाएको बताउनु भएको छ। गत वैशाखमा एक महिनासम्म चलेको आन्दोलन 9 बुँदे सहमतिपछि स्थगित भएको थियो, तर भदौ 6 मा प्रतिनिधि सभामा पेश भएको विधेयकले सहमतिका द्वन्द्वलाई नसमेटेको अध्यक्ष सुवेदीले बताउनुभयो।
समितिले आफ्नो काम सकेर प्रतिवेदन प्रतिनिधि सभामा बुझाइसकेको अवस्था छ। तर प्रतिनिधि सभामा समितिले बुझाएको प्रतिवेदनले हाम्रा थुप्रै माग मुद्दाहरू, अत्यन्त महत्त्वपूर्ण माग मुद्दाहरू छुटाएको हुनाले तिनै माग मुद्दा समावेश गरेर राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट परिमार्जन गरेर एउटा अग्रगामी विधेयक ल्याउनुपर्छ भनेर, ऐन जारी हुनुपर्छ भनेर हामी आन्दोलनमा छौँ। सबभन्दा पहिले भने अस्थायी प्रकृतिका शिक्षकको सवालमा एउटा कुरा मैले भनेर यसलाई अगाडि जान्छु। धेरैले अहिले तपाईँहरूका माग के छन् भन्नुहुन्छ, अहिले हाम्रा माग केही छैन। अहिले एउटै कुरा हो, सहमति जे भएको छ त्यसमा टेकेर ऐन आउनुपर्छ भन्ने हो, अरू केही छैन।
अध्यक्ष सुवेदीले आन्दोलनको पहिलो चरण अन्तर्गत आज प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनैतिक दलका प्रमुख सचेतकलाई ध्यान आकर्षण गराउने भएको छ। भदौ 11 देखि 20 सम्म राजनैतिक दलका केन्द्रीय कार्यालय, पालिका र जिल्लाहरूमा 2 घण्टे धरना दिने कार्यक्रम रहेको बताउनु भएको छ। सो अवधिमा पनि काम पूरा नभए भदौ 21 गतेदेखि दोस्रो चरणको कडा आन्दोलन गरिने सुवेदीले बताउनुभयो।
तर हामी चाहिँ अङ्गको उपचार गर्दै गर्दा रोगी मर्नु हुँदैन, रोगीलाई बचाउनुपर्छ, रोगीलाई बलियो गराउनुपर्छ, निको पार्नुपर्छ भनिरहेका छौँ। भोलिको विद्यालय शिक्षाको रोग उन्मूलन गर्न चाहन्छौँ हामी, उन्नत र गुणस्तरीय विद्यालय शिक्षा सिर्जना गर्न चाहन्छौँ। त्यसका लागि लडिरहेका छौँ। हामी विद्यार्थीका लागि लडिरहेका छौँ, शिक्षक कर्मचारीका लागि लडिरहेका छौँ, भोलिको उन्नत विद्यालय शिक्षाका लागि लडिरहेका छौँ, देशका लागि लडिरहेका छौँ।
अध्यक्ष सुवेदीले शिक्षकको आन्दोलन विद्यार्थीको गुणस्तरीय शिक्षा र शिक्षकको सम्मानको लडाईँ भएकोले सरकार गम्भीर नभए पुनः सडकमा फर्किनुको विकल्प नहुने बताउनुभयो। शिक्षा विधेयकका केही व्यवस्थाप्रति विरोध गर्दै निजी क्षेत्रका शैक्षिक संस्थाहरूले सोमबार पनि देशभरि विरोध प्रदर्शन गरेका छन्। प्याप्सन नेसनल, प्याप्सन इसान र अपेनको आह्वानमा निजी विद्यालयहरू ठप्प पारेर आन्दोलन जारी छ। सरकारले शिक्षा विधेयक मार्फत निजी क्षेत्रका विद्यालयलाई समस्या पार्न खोजेको संघ संस्थाहरूको आरोप छ। सोमबार काठमाडौँमा 4 वटा संस्थाहरूले आह्वानमा हजारौं शिक्षक तथा विद्यालय सञ्चालकहरूले विरोध प्रदर्शन गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको रिक्त सभापतिको निर्वाचन भदौ 11 गते हुने भएको छ। सोमबार सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली अनुसार सभापति चयनका लागि 11 गतेका लागि निर्वाचन तोकिएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभएको छ। प्रवक्ता गिरीका अनुसार समितिको सभापति पद रिक्त भएको 15 दिनभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक प्रावधान अनुसार सोमबार अन्तिम दिन भएकोले सभामुखले निर्वाचन मिति तोक्ने भएको छ। प्रवक्ता गिरीले समिति सदस्यहरूबाट सभापति पदमा प्रस्ताव तथा समर्थन दर्ता गरेका उम्मेद्वारहरूको नाम समितिको 11 गते बस्ने बैठकमा प्रस्तुत गरिने बताउनुभयो।
प्रतिनिधि सभा नियमावली 2079 को व्यवस्था बमोजिम कुनै पनि विषयगत समितिको सभापतिको पद रिक्त भएमा 15 दिनभित्र निर्वाचित गरिसक्नुपर्ने भन्ने व्यवस्था छ। राज्य व्यवस्था समितिको सभापतिको पद जुन रिक्त भयो, रिक्त भइसके पश्चात उक्त पदमा निर्वाचनको लागि सम्मान्य सभामुखज्यूको आदेश बमोजिम सूचना प्रकाशित भएको छ। सूचना प्रकाशित भइसके पश्चात अब निर्वाचन कार्यतालिका बमोजिम उक्त समितिमा रहने सदस्यहरूमध्येबाट सभापति पदमा निर्वाचित गरियोस् भनेर कुनै सदस्यलाई कुनै अर्को सदस्यले प्रस्ताव गरेर र कुनै एक सदस्यले समर्थन गरेर प्रस्ताव अथवा सूचना दर्ता गर्नुपर्छ। यसरी प्राप्त हुने प्रस्तावहरूलाई, सूचनाहरूलाई क्रमशः दर्ता गर्दै गइन्छ र 11 गते बस्ने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा, जुन बैठक चाहिँ सूचना आज प्रकाशित भयो यसको 48 घण्टा पछाडि जुन बस्छ उक्त बैठकमा प्रस्तुत गरिन्छ।
कुलिङ अफ रेट छेडखानी प्रकरणमा नैतिक र राजनैतिक जिम्मेवार ठहर भएको छानबिन समितिको निष्कर्षपछि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुभएको थियो। नेपाली कांग्रेसले राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा सांसद दिलेन्द्र प्रसाद बडुलाई पठाउने तयारी गरेको छ। कांग्रेस स्रोतका अनुसार बडुलाई सभापति बनाउने गरी आन्तरिक छलफल भइरहेको छ। समिति सभापतिको निर्णय गर्नका लागि सभापति शेरबहादुर देउवाले सोमबार बिहान स्थगित गरिएको बैठक फेरि बोलाउनु भएको छ। बैठकको लागि उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा सहभागी हुने जनाएको छ। राज्य व्यवस्था समिति सभापतिको लागि सभामुख देवराज घिमिरे भदौ 11 गतेको मिति तय गरेपछि सभापति देउवा शीर्ष नेताको बैठक आकस्मिक बोलाउनु भएको थियो। Nepal power light and electronic Nepal consumer electronics and home appliances अन्तर्राष्ट्रिय प्रदर्शनी भदौ 13 गतेबाट काठमाडौँमा हुँदैछ। विभिन्न कम्पनीहरूको आयोजनामा हुने प्रदर्शनीमा नेपाल विद्युत प्राधिकरण तथा नेपाल सौर्य विद्युत उत्पादन संघ सहयोगी संस्थाको भूमिकामा रहने बताएको छ। आयोजक मिडिया स्पेस सोलुन्सका अध्यक्ष सिजन भट्टराईले यो प्रदर्शन चौथो पटक हुन लागेको बताउनु भएको छ। उहाँका अनुसार यसपटक स्वदेशी तथा विदेशी कम्पनीका 150 भन्दा बढी स्टलहरू रहनेछन्।
हाम्रो यो fourth Nepal electric power and lights exhibition चाहिँ नि भदौको 13देखि 15 गते अर्थात् अगस्त 29देखि 31सम्म काठमाडौँको भृकुटी मण्डपमा सञ्चालन हुँदैछ। यो बिहान 10 बजीदेखि बेलुका 6 बजेसम्म आयोजना हुन गइरहेको छ र यसमा हामीले प्रवेश निःशुल्क राखेका छौँ। हजुरको इलेक्ट्रिक पावर लाइट्स भन्ने बित्तिकै चाहिँ नि तपाईँको इलेक्ट्रिक उपकरणहरू, इक्विपमेन्टहरू, ट्रान्सफर्मर्सहरू, केबल्सहरू सबै कुराहरू यसमा संलग्न छन्। साथै होम इलेक्ट्रोनिक्स, कन्ज्युमर अप्लायन्सेसहरू पनि छ। सो टेक्नोलोजी भनेको हरेक वर्ष अपग्रेड भइरहेछ। सो यसलाई चाहिँ नि हामीहरूले एउटा लन्चिङ प्लेटफर्मको रूपमा नयाँ के भइरहेछ बजारमा, लास्ट इयरभन्दा अपग्रेड के भयो टेक्नोलोजी, त्यो सामग्रीहरूलाई चाहिँ ल्याएर नेपालको बजारमा नेपालको कन्ज्युमरको अगाडि देखाउने एउटा प्लेटफर्मको रूपमा बनाएका छौँ। सो इन टर्म्स अफ नयाँ भनेको चाहिँ नि त्यही टेक्नोलोजीहरू अपग्रेड भएर आएका सामग्रीहरू चाहिँ हामीले यो प्रदर्शनीमा हेर्न सक्छौँ।
अध्यक्ष भट्टराईका अनुसार दशैंको अवसरमा लक्षित गरेर आयोजना गरिएको प्रदर्शनीमा उपभोक्ताहरूलाई विभिन्न ब्रान्डका विद्युतीय सामग्री एउटै स्थलमा हेर्न र मनपर्ने सामान खरिद गर्न सक्ने अवसर मिल्नेछ। नेपालमा दशैं तिहार जस्ता चाडपर्व नजिकिँदै गर्दा नयाँ विद्युतीय सामग्री खरिद गर्ने परम्परा रहेकोले प्रदर्शनीले ग्राहकलाई आकर्षित गर्नेछ। प्रदर्शनी 3 दिनसम्म चल्ने जनाएको छ। हरितालिका तीजको अघिल्लो दिन आज सोमबार दर खाएर मनाइँदैछ। दर खाने दिन परिकार, इष्टमित्र र छिमेकी भेला भएर विभिन्न परिकार खाँदै रमाइलो गर्ने चलन छ। दर खाएको भोलिपल्ट तीजको दिन निराहार व्रत बस्ने चलन भएकोले त्यसको आँटका लागि अघिल्लो साँझ पौष्टिक तत्व खाने भएका छन्। हरितालिका तीजको अघिल्लो दिन एक दिन मात्र दर खाने परम्परा रहे पनि सहरी क्षेत्रमा एक महिना अघिदेखि नै दर खाने र खुवाउने प्रचलन रहेको छ। साथै विभिन्न संघ संस्था र कार्यालयहरूले तीज मिलन कार्यक्रम गर्ने चलन पनि चलेको छ। प्रहरी वृत्त माली गाउँको सामुदायिक प्रहरी सेवा केन्द्र कालोपुलले बैंकिङ कसुर सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। सोमबार प्रहरी केन्द्र सेवा केन्द्रले स्थानीय समुदायलाई अनलाइन अपराध, बैंकिङ ठगी, बैंकिङ कसुर सम्बन्धी कानून लगायतका बारेमा जानकारी दिएको हो। प्रहरी वृत्त माली गाउँका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक सुनिल जङ शाहले बैंकिङ कसुरका अधिकांश मुद्दाहरू खाली चेकमा सही गरेका कारण भोग्नु परेको बताउनुभयो।
खाली चेकमा सिग्नेचर नगरौँ। त्यही रहेछ सबभन्दा यसको औषधि, त्यही रहेछ। अब यसको मेडिसिन भनेको खाली चेकमा सिग्नेचर नगरौँ र सिग्नेचर गरेर खाली चेक कसैलाई नदिउँ। हाम्रोमा सबभन्दा आउने त्यही हो, सर मैले सिग्नेचर त गरे हो, मेरो सही हो, सर यत्रो एमाउन्ट थिएन सर, उहाँले आफै हालिदिनुपर्छ भन्नुहुन्थ्यो कि उहाँले। अब त्यो भनेर हुन्न फेरि कानुनमा, होइन हजुर? बस ignorance of law is no excusable भन्छ नि हजुर, होइन? कानुनको अज्ञानता क्षम्य हुँदैन भन्छ नि। मलाई कानुन थाहा थिएन भनेर क्षम्य पाएन। यदि त्यो बालबालिका भने पायो, 18 वर्षभन्दा मुनिको पनि त्यसले के एक्सक्युज पायो, तर 18 वर्षभन्दा माथिको भयो भने त्यसले एक्सक्युज पाएन। त्यसकारण मेरो हजुरलाई हार्टली रिक्वेस्ट के भनेपछि हजुरहरूसँग चेक छ भने त्यो चेकमा सिग्नेचर गरेर खाली चेक कसैलाई पनि नदिनु होला।
प्रहरीले आर्थिक कारोबार गर्दा सजग हुन आग्रह गरेको छ। सकेसम्म निशुल्क वाइफाई प्रयोग नगर्न, आफ्नो मोबाइल बैंकिङ एप अरूलाई चलाउन नदिन, नचलाउनु र ओटिटी अरूलाई सेयर नगर्न प्रहरीले आग्रह गरेको छ। हामी समाचारको अन्त्यमा आइसकेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रसङ्गका हेडलाइन्सहरू फेरि एकपटक। अछामदेखि अर्घाखाँचीसम्मका 11वटा निर्माण कम्पनी कालो सूचीमा, कुनै पनि खरिद प्रक्रियामा भाग लिन नपाउने सार्वजनिक खरिद अनुगमन कार्यालयद्वारा जानकारी। अनुदानको माग गर्दै उखु किसानहरूको आन्दोलन जारी। उखु किसानहरूले वर्षेनी आन्दोलन गर्नुपर्ने अवस्था अन्त्य गर्न जनप्रतिनिधिहरूको आग्रह। विगतका सहमति पूरा नभएको आरोपसहित नेपाल शिक्षक महासंघ पुनः आन्दोलनमा। भदौ 21 गतेसम्म माग पूरा नभए देशव्यापी कडा आन्दोलनमा उत्रिने चेतावनी। र कबाड संकलन र भण्डारणमा रोक लगाएपछि कबाड व्यवसायीहरू आन्दोलित। काठमाडौँ महानगरपालिकाले आफ्नो रोजीरोटी खोसेको व्यवसायीहरूको आरोप। हवस् त समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।